सम्माननीय सभामुख महोदय, यो जो हामीले विधेयक जुन अहिले छलफल गरिराखेका छौँ, यो चाहिँ राष्ट्रिय सभाबाट करिब करिब त्यहाँबाट पारित भएर यहाँ आइसकेका छ। यो मन्त्रीज्यूले हेर्नु भएन कि राष्ट्रिय सभाले हेरेन। यो विधेयकको दफा 25 मा यसको कोष स्थापना गर्ने भनेको छ। यो 25 को दफा 25 को उपदफा 2 को खण्ड ग, कुनै विदेशी सरकार, निकाय वा संस्थाबाट वैदेशिक सहायता स्वरूप प्राप्त आर्थिक अनुदानको रकम लिने भनेको छ यहाँ है। यो देखाउँदैछु, मन्त्रीज्यूले पढ्नु भएको छैन भने यहाँ छ। अब अर्को एकछिन पढौँ फेरि ठ्याक्कै। नेपालमा वैदेशिक लगानी खुला नगरिएका उद्योग तथा व्यवसायहरू कुन कुन हुन् भन्छ। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 को दफा 3 को उपदफा 2 को खण्ड 7 पढौँ है एकछिन। आम सञ्चारका माध्यमहरू पत्रपत्रिका, रेडियो, टेलिभिजन, अनलाइन समाचारको व्यवसाय, राष्ट्रभाषाका चलचित्र व्यवसायमा वैदेशिक लगानी ल्याउन पाइँदैन। अब भन्नुहोस् यो विधेयक कसरी ल्याउनु भयो तपाईँहरूले? यतिसम्म पनि अध्ययन गरेर आउँदैन भनेपछि अनि हामीले वृद्धाश्रम नभनेर राष्ट्रिय सभालाई के भन्ने? जस्तो राष्ट्रिय सभा हुनुपर्ने के हो? एउटा राष्ट्रिय सभाको यत्रो यत्रो तपाईँको हामीले यो यहाँ तपाईँको मिडिया काउन्सिल विधेयकको 80 को प्रतिवेदन छ।
मान्य सदस्य किन उठ्नु भएको छ?
यो प्रतिवेदनमा
एकैछिन मान्य सदस्य, वक्ता मान्य सदस्य एकैछिन बस्नुहोस्। किन उठ्नु भएको थियो?
मेरो समय चाहिँ यथावत रहोस् है।
के नियम आपत्ति हो? के हो? के कुन नियम अन्तर्गत के हो मान्य? पहिला नियम के नियम अन्तर्गत के आपत्ति गर्न खोज्नु भएको छ?
नियम
हजुर, त्यो के हुन्छ त्यस्तो के हुन्छ? ल, मान्य सदस्यले राख्नुभएको कुराप्रति ध्यान आकृष्ट भएको छ। वक्ता मान्य सदस्य आफ्नो समय सीमाभित्र आफ्नो कुरा राख्नुहोस्।
म माननीय सदस्यज्यूलाई यहीँबाट जवाब दिन चाहन्छु। म प्रतिनिधि सभाको निर्वाचित सदस्य हो। मेरा विरुद्धमा राष्ट्रिय सभामा स्टार्ट ल्याएर खेत प्रस्ताव हुँदाखेरि तपाईँको ध्यान आकर्षण कहाँ थियो है? कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भन्छन्। त्यो भए हुनाले म अहिले पनि भन्न चाहन्छु, राष्ट्रिय सभा,
ल, मान्य सदस्य रघुजी पन्त के अन्तर्गत नियम आपत्ति हो? धन्यवाद छ मान्य सदस्य, यहाँको सुझावप्रति धन्यवाद छ। आसन ग्रहण गरौँ। व्यक्ति व्यक्ति विशेषमा नगइकन मान्यजीले आफ्नो विषयमा आधारित भएर कुराहरू राख्नको लागि म निर्देश गर्दछु।
धन्यवाद। त्यो मैले यो किन भनिराखेको छु भने यस्तो राष्ट्रघाती कुरा पनि एउटा सभाबाट पारित हुँदाखेरि हामी युवाहरूको भविष्य बर्बाद भयो त्यत्तिकै भनेको होइन। र राष्ट्रिय सभा चाहिँ के का लागि बनाइएको भने विज्ञहरूको भर्ती केन्द्र हो, तर अहिले कार्यकर्ताको भर्ती केन्द्र भयो। जस्तो कानुनको विज्ञ खै कानुनको विज्ञ भइदियो भए त यो कुरा आउँदैन थियो, आज संशोधन भएर आउँथ्यो होला। खै त्यसपछि अर्थ विज्ञ खै, कूटनीतिक तथा परराष्ट्र विज्ञ खै, चलचित्रको विज्ञ खै, कृषि विज्ञ खै, सञ्चार विज्ञ खै, शिक्षा विज्ञ खै, स्वास्थ्य विज्ञ खै, आविष्कार तथा अन्वेषण विज्ञ खै, सांस्कृतिक तथा पर्यटन विज्ञ खै, पूर्वाधार तथा भौतिक विज्ञ खै, सुरक्षा तथा रक्षा विज्ञ खै।
मान्य सदस्य वक्तालाई बोल्न दिनुहोस्।
त्यो भए हुनाले हामीले यसरी एउटा सभाबाट
समयभित्र उहाँले जे बोल्नुहुन्छ त्यस पछाडि यहाँहरूको केही भए प्रतिक्रिया पछि राख्नुहोला।
उठेको।
बस्नुहोस्। ल, मान्य सदस्य आफ्नो कुरा राख्नुहोस्।
अब सम्माननीय सभामुखज्यू बोल्ने समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। यहाँ त बोल्न पनि नपाइने जस्तो अवस्था देखियो, किनभने म आज पनि भन्छु राष्ट्रिय सभा विज्ञहरूको सभा हो, कार्यकर्ताको भर्ती केन्द्र होइन। हामीले त्यसका लागि परिकल्पना गरेको विषयवस्तु हो।
विषयमा आधारित भएर बोल्नु हुन म निर्देश गर्दछु।
त्यही भएर मैले मिडिया काउन्सिल, यो जस्तो विषय मिडिया काउन्सिल आम सञ्चार विधेयकमा यत्रो संशोधन आएको छ, एउटा सभाबाट पारित भएको कुरा छ, एउटा राष्ट्रघातको कुरा छ, दुईटा ऐन बाजिने कुरा हुबहु पारित आउँदाखेरि अब हामीले लज्जास्पद महसुस गर्ने कि नगर्ने भन्ने विषयवस्तु उठेको हो। यो मिडिया काउन्सिलकै कुरा भएर यो उठेको हो, यो विषयवस्तुभन्दा बाहिरको विषयवस्तु होइन। त्यही भएर सम्माननीय सभामुख अहिले पनि मन्त्रीज्यूलाई के अनुरोध गर्न चाहन्छु, हाम्रो अगाडि हुनुहुन्छ, यो दुईटा कानुन बाजियो, वैदेशिक लगानी ल्याउन नपाउने भनेर हाम्रो वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण 2075 को दफा 3 को उपदफा 2 ले भन्छ, 2 को खण्ड 7 ले भन्छ, अनि यो मिडिया काउन्सिलको दफा 25 को उपदफा 2 को खण्ड ग ले के भन्छ भने वैदेशिक लगानी ल्याउने भन्छ। र यसरी यो सत्य कुरा पनि बोल्दाखेरि संसदमा बोल्न दिइँदैन भने यो संसदको औचित्यमाथि पनि प्रश्न चिन्ह खडा हुन्छ। यसरी संसदमा यहाँ कुरा राख्दै गर्दा बोल्नुहुन्छ भने पनि भोलि हामी पनि बोल्छौँ तलबाट। यो कुरा याद र हेक्का रहोस्, किनभने यो कसैको दयाका साथ यहाँ आइएको होइन। चुनाव जितेर आएको, जुम्ली जनताको मायाले आएको, प्रेमले आएको, बहुमतका साथ आएको, 52% भोट जितेर आएको। त्यो भएको हुनाले यहाँ जे माया त्यही नगरिदिनुहोस्। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, एउटा सांसदलाई बोल्ने अधिकार दिनुहोस्।
मान्य सदस्यहरू शान्त साथ बस्नुहोला, समयभित्र आफ्नो कुरा राख्नुहोस्।
मेरो अधिकार हो बोल्ने, मेरो समय हो बोल्ने, तपाईँहरूको समयमा बोल्नुहोस्।
मान्य सदस्य,
हस्, धन्यवाद सम्माननीय सभामुख महोदय। त्यो भएर आफ्नो समयमा बोल्नुहोस्।